प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जोखिमपूर्ण काममा बालबालिकाको प्रयोग, लमजुङका जलविद्युत आयोजनामा 2 दर्जन बाल श्रमिक, अज्ञात रोगले रामेछापमा अलैँची सखाप, वर्षमा 3 करोड कमाउने किसान यसपालि खाली हात, इलामको सामुदायिक विद्यालय बन्यो नमुना, कक्षा कोठा प्रविधि मैत्री, र प्यूठानमा जनप्रतिनिधिलाई अल्लोका कपडा अनिवार्य भन्छन्, हामीले नै प्रयोग नगरे कसले गर्छ? नमस्कार, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग सुदूरपश्चिममा गौरा पर्वको रौनक र दाङको घोराही उपमहानगर थारू भाषा संरक्षणमा लागेको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। विराटनगरमा आज श्री राधा कृष्णको रथ यात्रा निकालिएको छ। भगवान श्रीकृष्ण जन्मिएको उपलक्ष्यमा श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट रथ यात्रा निकाल्ने प्रचलन छ। श्री राधाकृष्ण आरूढ खटलाई नगर परिक्रमा गराउने चलन विक्रम सम्वत 1988 सालदेखि सुरु भएको हो। खट यात्राबाट सुरु भएको भगवान श्री राधाकृष्णलाई नगर परिक्रमा गराउने चलन 2025 सालदेखि रथ यात्रामा परिणत भएको हो। यो रथ यात्राको 89औं श्रृङ्खला हो। रथ यात्रामा सहभागी हुन पूर्वाञ्चलका साथै छिमेकी भारतको बिहारबाट समेत उल्लेख्य मात्रामा भक्तजन आउने गरेका छन्। रथको डोरी तानी मनोकांक्षा पूरा हुने र पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। यो रथयात्राले पूर्वाञ्चलकै सांस्कृतिक महत्त्व बोकेको छ। 18 फिट 4 इन्च उचाइ, 11 फिट 2 इन्च चौडाइ र 14 फिट लम्बाइ भएको रथमा श्री राधाकृष्ण भगवानलाई राखेर 3 पैने स्थित राधाकृष्ण मन्दिरबाट रथयात्रा प्रारम्भ गरी विराटनगरका विभिन्न स्थानको परिक्रमा गरिएको थियो। रथयात्रामा हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको थियो। अब लागौं अर्को प्रसङ्गतर्फ। बालश्रम कानुनी रूपमै बन्दैछ, तर लमजुङका निर्माणाधीन जलविद्युत आयोजनाहरूमा कानुन विपरीत 18 वर्षभन्दा मुनिका बालबालिकालाई काममा लगाउने गरिएको छ।
लमजुङको दोर्दीखोला करिडोरमा निर्माणाधीन 12 मेगावाट दोर्दीखोला 1, 25 मेगावाटको माथिल्लो दोर्दी ए र 27 मेगावाटको दोर्दीखोला जलविद्युत आयोजनामा झण्डै 2 दर्जन बाल मजदुर कार्यरत छन्। बाहिरी जिल्लाबाट आएका उनीहरू जलविद्युत आयोजनामा निकै कठोर काम गर्न बाध्य छन्।
म 17 वर्षको भएँ। अनि घर परिवारलाई म आफै पाल्छु।
कानुनी रूपमा दण्डनीय मानिए पनि जलविद्युत आयोजनाहरूले भने बालबालिकालाई कठिन काम लगाएको विषयमा अनभिज्ञता प्रकट गर्छन्। स्थानीय पेटी ठेकदारलाई कामको ठेक्का दिने गरेकोले बालबालिका प्रयोग भएको थाहा नहुने उनीहरूको दाबी छ।
हामीलाई चाहिँ त्यस्तो जानकारी आएको छैन। अब तपाईँले चाहिँ त्यो किसिमको सूचना प्राप्त गर्नुभएको छ, हामीले पनि त्यो विषयमा हेरौँला, उहाँहरूको यथेष्ट विवरण नापौँला के छ। यदि उमेर नपुगेको कुराहरू यदि चाइल्ड लेबरको रूपमा युज गरेका छन् भने त्यसको लागि चाहिँ तत्काल हटाउनको लागि हामी निर्देशन दिउँला।
संविधानमा मौलिक हकको रूपमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, खेलकुद र मनोरञ्जन लगायतको व्यवस्था हुने उल्लेख छ। बालश्रममा लगाएको पाइए पीडकबाट क्षतिपूर्ति दिने व्यवस्था समेत कानुनमा छ। तर अधिकांश जलविद्युत आयोजनामा हुने गरेको बालश्रमलाई नदेखे झैँ गर्दै आएको छ।
मलाई यसभन्दा अगाडि कसैबाट पनि जानकारी प्राप्त भएको छैन, थिएन। अब यस्तो हो रहेछ भने मैले चाहिँ यो विषयमा थप बुझ्छु र सम्बन्धित निकायहरूलाई यो विषयमा ध्यान आकर्षण गराउँछु र यसबाट कानुन बमोजिम हुने कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
बालश्रम घरैबाट रोक्ने हो, तर रोजीरोटी जुटाउनु पर्ने बाध्यताको फाइदा उठाउँदै बालबालिकालाई काममा लगाउने प्रविधि पनि अन्त्य हुनुपर्छ। यसले बालबालिकाको हक अधिकार त हनन भएको छ नै, बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउने सरकारको लक्ष्यमा पनि बाधा उत्पन्न गरेको छ। कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ।
कलिला हातलाई कठोर श्रममा लगाउने प्रवृत्ति रोक्न कसले के भूमिका खेल्नु पर्ला? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी पठाउन सक्नुहुनेछ। रामेछापको उत्तरी र दक्षिणी उच्च हिमाली क्षेत्रमा लगाइएको अलैँचीमा रोग देखिएको छ। बोटै मार्ने रोगको निदानमा कृषि केन्द्रका प्राविधिक पनि असफल भएपछि अलैँची किसान मर्कामा परेका छन्।
रामेछापमा गत वर्षदेखि अलैँचीमा रोग देखा पर्न थालेको हो। अलैँचीको बोटमा पात पहेँलो हुँदै खोइलिने, पातमा किरा लागेर छिया छिया पर्ने, अलैँचीको मुना सुक्ने र जरा नै कुहिएर बिरुवा मर्ने गरेको छ। कृषि केन्द्रका प्राविधिकले अलैँचीमा देखा परेको रोगको पहिचान समेत गर्न सकेका छैनन्।
किरा लागेको जस्तो पात तपाईँको छिया छिया हुने र तपाईँको मुना नपलाउने, तपाईँको टुसा नपलाउने त्यस्तो हुने र बोटै मरेर तपाईँको नाश भइरहेछ। तपाईँको त्यसरी चाहिँ सबै सखापै बगानै सिद्धिरहेको छ रोग लागेर।
रामेछापको उत्तरी क्षेत्रमा पर्ने उमाकुण्डा गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका र दक्षिणी क्षेत्रमा पर्ने दोरम्बा गाउँपालिका र सुनापति गाउँपालिकामा विशेष गरी अलैँची खेती गरिँदै आएको छ। अलैँची प्रति किलो 2500 रुपैयाँसम्म किसानको घरबाटै बिक्री वितरण भएपछि किसान हौसिएका हुन्। रामेछापमा यसअघिसम्म वार्षिक करिब 15 टन अलैँची उत्पादन हुने गरेको थियो। गत वर्ष प्रति केजी 2500 रुपैयाँमा बिक्री भएको अलैँची अहिले प्रति किलो 700 रुपैयाँमा पनि बिक्री हुन सकेको छैन।
वार्षिक 2 क्विन्टल जति बेच्ने काम गर्थेँ। त्यतिखेरको रेट भनेको चाहिँ मैले 500बाट सुरु गरेको हो केजीको। अनि त्यो पछाडि लास्टमा गएर 2200सम्म बेचेँ। अहिले आएर चाहिँ पोहोरको साल मैले 650 रुपियाँले बेचेको थिएँ। यो साल चाहिँ निमिटन नै भइसक्यो सर, किनभने त्यो डरुवा रोग लाग्यो।
एकातिर अलैँचीको भाउ खस्किनु, अर्कोतिर रोग देखा परेपछि किसानहरू समस्यामा परेका छन्।
हामीसँग विज्ञहरू छैनन्, कर्मचारी विज्ञ पनि त्यति छैन हामीसँग। त्यसो भएको हुनाले हामीलाई सङ्कटै छ।
अलैँचीमा लागेको रोग पत्ता लगाई तत्काल निदानका लागि गाउँपालिकाको सक्रियता अनिवार्य छ। त्यसका लागि गाउँपालिकाले कृषि ल्याब सञ्चालन गर्ने र दक्ष विशेषज्ञको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि दीपक भट्ट, रसनालु, रामेछाप।
रोग पत्ता लगाई तत्काल निदानका लागि गाउँपालिकाले सक्रियता देखाओस्। सामुदायिक विद्यालय भन्ने बित्तिकै धेरैले स्रोत साधन अभाव र उही कालो पाटीमा चकले लेखेर पढाउने विद्यालय सम्झन्छन्। तर सबै विद्यालय अहिले त्यस्ता छैनन्। कतिपय विद्यालयमा प्रोजेक्टर मार्फत पढाइ हुन्छ। इलामकै जेठो आदर्श माध्यमिक विद्यालयले 1 करोड रुपैयाँ खर्च गरेर कक्षा कोठालाई प्रविधि मैत्री बनाएको छ।
विक्रम सम्वत 2004मा स्थापना भएको इलाम सदरमुकाम स्थित आदर्श माध्यमिक विद्यालयले पठन पाठनमा सूचना प्रविधिको प्रयोग गरेको छ। विद्यालयमा दुईवटा कम्प्युटर ल्याब छन् भने हरेक कक्षा कोठामा प्रोजेक्टर, ल्यापटप र स्मार्ट बोर्ड मार्फत शिक्षण गराइन्छ। विद्यालयमा द्रुत गतिको इन्टरनेटको पनि सुविधा छ।
स्मार्ट बोर्डले चाहिँ हाम्रो टिचिङ र लर्निङ प्रोसेसलाई चाहिँ निकै नै इफेक्टिभ बनाइराखेको छ। हामीले व्हाइट बोर्डबाट भन्दाखेरि चाहिँ स्मार्ट बोर्डबाट बुकको कोर्ससँग मात्रै सीमित भएको कुराहरू मात्र नभएर चाहिँ बाहिर बाहिरको ज्ञानहरू लिन पाइराखेको छौँ।
सूचना प्रविधि मैत्री स्मार्ट स्कुलको रूपमा विकास गर्न भन्दै केन्द्र र प्रदेश सरकारले उपलब्ध गराएको करिब 1 करोड रुपियाँ खर्चेर विद्यालयले कम्प्युटर, प्रोजेक्टर लगायत प्रविधि जोहो गरेको हो। कक्षा कोठा प्रविधि मैत्री भएसँगै विद्यार्थीलाई किताबी बाहेकको ज्ञान दिन शिक्षकलाई सजिलो भएको छ।
आधुनिक मल्टिमिडियाहरूको प्रयोग, प्रोजेक्टरहरूको प्रयोग र डिजिटल प्रविधिका स्मार्ट बोर्डहरूको प्रयोगबाट शिक्षण सिकाइमा बढी प्रभावकारी र उनीहरूले सहज रूपमा सिक्न पाउने वातावरणको सुरुवात गरेको छ।
अङ्ग्रेजी भाषामा समेत पठन पाठन हुने विद्यालयमा अहिले करिब 1800 विद्यार्थी छन् र प्रविधि मैत्री पठन पाठनका कारण विद्यार्थीको चाप अझै बढ्ने देखिन्छ। तर विद्यालयमा सूचना प्रविधिबारे पर्याप्त दक्ष जनशक्ति भने छैनन्, जसका कारण प्रविधि मैत्री पठन पाठनलाई निरन्तरता दिन नसकिने त होइन भनेर विद्यालय चिन्तित छ। केन्द्र र प्रदेश सरकारले स्मार्ट स्कुल बनाउन आर्थिक सहयोग गरेको यो प्रदेश एककै एकमात्र विद्यालय हो। प्रविधि विद्यार्थीको सिकाइ स्तर बढाउने प्रयोजनमा उपयोग गरिनुपर्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
आदर्श माध्यमिक विद्यालयले जस्तै प्रविधि मैत्री शिक्षामा जोड दिए सामुदायिक विद्यालय पनि अब्बल ठहरिनेछ। प्युठानको 9 बहिनी गाउँपालिकाले अल्लोको कपडालाई कार्यपालिका सदस्यका लागि अनिवार्य गरेको छ। स्थानीय उद्योगको विकास र प्रचार प्रसारमा सहयोग पुर्याउन गाउँपालिकाले निर्णय नै गरेर जनप्रतिनिधिलाई अल्लोका कपडा अनिवार्य गरेको हो।
अल्लोको कोट, अल्लोकै टोपी, चिटिक्क एकनासको पोसाकमा सजिएका जनप्रतिनिधि। प्युठानको नौ बहिनी गाउँपालिकाका जनप्रतिनिधिले यस्तै पोसाक लगाउँछन्। गाउँपालिकाकै निर्णयबाट स्थानीय उत्पादन अल्लोका कपडालाई अनिवार्य गरिएपछि उनीहरू आफू खुसी पोसाक लगाउन पाउँदैनन्।
हाम्रो उत्पादन हामीले आफैले प्रयोग गरेनौँ भने अरू कसले प्रयोग गरिदिन्छ? त्यस कारणले गर्दाखेरि यो चिज राम्रो हो। यसको वर्णन गर्नको लागि, यसको प्रचार प्रसार गर्नको लागि स्थानीय उद्योगलाई अब त बढुवा र यो देशभरि प्रचार प्रसार होस् भन्ने उद्देश्यका साथ हामी कार्यपालिकामा अनिवार्य गराएका हौँ।
प्युठानको उत्तरी क्षेत्र स्याउलीबाङ, लिगा, डाम्रीमा चाल्ने सिस्नो पाइन्छ। यसैको प्रशोधन गरेर अल्लो बनाइन्छ। सिस्नोलाई प्रशोधन गर्ने र यसबाट विभिन्न कपडा बनाउने उद्योग नौबहिनी गाउँपालिकामै छ। अल्लो उद्योगको विकास र प्रवर्धनमा गाउँ कार्यपालिकाले निर्णय नै गरेर जनप्रतिनिधिका लागि यस्ता कपडा अनिवार्य गरेको हो। अल्लो उद्योग विकासका लागि गाउँपालिकाले अनुदान दिने निर्णय पनि गरेको छ। उद्योग विकास कार्यक्रम मार्फत प्रति उद्योग 2 लाख रुपियाँ उपलब्ध गराउने भएको हो। त्यस्तै क्षमता विकास गर्ने गरी तालिम सञ्चालनको व्यवस्था गरिएको छ।
यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने कारणले नौबहिनी गाउँपालिकाको गाउँसभाबाट वार्षिक विकास कार्यक्रम अन्तर्गत स्थानीय उद्योगहरूलाई प्रवर्धन गर्ने भनेर चाहिँ यिनीहरूको लागि चाहिँ आर्थिक सहायता दिने कार्यक्रमहरू सञ्चालन गर्ने, उनीहरूलाई क्षमता वृद्धि गर्नको लागि लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने हामीले योजना गरेर लिएका छौँ।
स्थानीय तहमै पाइने कच्चा पदार्थको प्रयोगलाई बढावा दिने गाउँपालिकाको नीति सकारात्मक छ। यसले रोजगारीका अवसरसँगै स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बहाने प्युठान।
आफ्नो क्षेत्रमा हुने स्थानीय उत्पादनको प्रवर्धनमा यस्तै जुक्ति लगाउने कि स्थानीय मौलिकताको संरक्षण आफूले नगरे कसले गरिदिन्छ र? दाङको घोराही उपमहानगरपालिकाले थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको 1.5 वर्ष भयो। तर त्यो निर्णय कार्यान्वयनमा आउन नसकेपछि उपमहानगर थारू भाषामा पठन पाठनको तयारीमा जुटेको छ।
घोराई उपमहानगरपालिकामा कुल जनसङ्ख्याको करिब 25% थारू जाति छन्। उपमहानगरले 1.5 वर्ष अघि थारूहरूको महान पर्व माघीको अवसर पारी थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको थियो। तर थारू समुदायले आफ्नो भाषामा उपमहानगरमा अहिलेसम्म एउटै निवेदन दर्ता गराएका छैनन्। थारू समुदायले नै आफ्नो भाषा प्रयोगमा चासो नदिएकाले उपमहानगरको निर्णय कार्यान्वयनमा नआएको हो।
बुढापाकाहरूले अब बोल्न जानेछन्, लेख्न जान्दैनन्। त्यसपछि अब हामीले अब हामीहरूले मैले कुरा गर्दा अब मैले बोल्न जान्दिनँ, मैले अब के अरे अब म बोल्न जान्दिनँ, मैले लेख्न जानेछु।
थारू जातिकै लागि निर्णय गरिएको हो। थारू जातिले नै यसको महत्त्व बुझ्नुपर्नेमा उहाँहरू नै यो महत्त्वको अलि नबुझेको जस्तो मलाई लाग्छ। र अर्को कुरा जटिलता पनि छ, सबै वडाहरूमा थारू भाषा जानेका वडा अध्यक्षहरू पनि छैनन् र अब कर्मचारीहरू पनि त्यो टाइपको छैन।
उपमहानगरले निर्णय कार्यान्वयनका लागि अब थारू भाषामै पठन पाठनको तयारी गरेको छ। उपमहानगरले थारू भाषा बोल्नेको संख्या बढाएर निर्णय कार्यान्वयन गर्न भन्दै विद्यालय तहमै यो भाषालाई ऐच्छिक विषयको रूपमा लागू गराउन लागेको हो।
थारू जातिका मान्छे मात्रै नभएर अरू समुदायका मान्छेहरूले पनि थारू भाषा बोल्न जान्न सक्ने र त्यसमा एउटा आफ्नो कामकाजी भाषाको रूपमा प्रयोग गर्न सकिने गरी अरूलाई पनि त्यो खालको अवसर हुने गरी शिक्षाबाट लागू गर्नुपर्छ भनेर हामीहरूले यस वर्ष पाठ्यक्रम तयार गर्ने भनेर सुरु गरेका छौँ।
उपमहानगरमा 98वटा विद्यालय सञ्चालनमा छन्। ऐच्छिक विषयको रूपमा पठन पाठनको तयारी गरिएको थारू भाषा कति विद्यार्थीले रोज्लान् त्यो हेर्न बाँकी छ। आफ्नो भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय कार्यान्वयनका लागि स्वयं थारू समुदायले नै अग्रसरता देखाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, घोराई, दाङ।
सुदूरपश्चिममा यतिखेर गौराको रौनक छाएको छ। टोल छिमेक गौरा घर र मन्दिरमा स्थानीयलाई देउडा खेल्न आजभोलि भ्याइ नभ्याइ छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो एक सातासम्म धुमधामका साथ मनाइन्छ।
विभिन्न बोट बिरुवाबाट भगवती गौराको प्रतिमा बनाई धार्मिक अनुष्ठानका साथ गौराको प्रतिमालाई गौरा घर अथवा मन्दिरमा भित्राइसकेपछि महिलाहरूले विधिपूर्वक पूजा अर्चना गर्दछन्। व्रतालु महिलाहरूले गौराको पूजा गरिसकेपछि मुख्य प्रसादको रूपमा 5 प्रकारका गेडागुडी मिसाएर बनाइएको बिरुडाले आफ्ना श्रीमान, छोराछोरी र आफन्तजनको दीर्घायुको कामना गर्दै पूजा गर्ने प्रचलन छ। गौरा विसर्जन नभएसम्म पूजा आजासँगै महिला पुरुषले छुट्टा छुट्टै समूह बनाई फाग, देउडा र धमारी खेल्ने गर्दछन्। गौरामा विशेष गरी महिलाले आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसी पूजा आजासँगै रमाइलो गर्ने प्रचलन छ।
यसले हाम्रो बिचमा शान्ति, सद्भावना, भ्रातृत्व र सह अस्तित्व कायम गर्ने र एउटा एकताको सन्देश दिने यो यस्तो पर्व हो।
घर बाहिर गएका पनि गौरा पर्वमा घर फर्किने र सँगै बसेर रमाइलो गर्दछन्।
आफ्नो पतिको आयु चाहिँ लामो होस्, घरमा सुख शान्ति होस् अनि बच्चाहरूको सबै मनोकामनाहरू सबको पुरा होस्, सबलाई खुसी छाओस्, यही चाहिँ हो मेन।
नेपालका अलावा भारतको कुमाउँ गढवालतिर समेत गौरा पर्व मनाइँदै आएको छ। देउडा खेलेर रमाइलो गर्दै नाचगान गरिने गौरा पर्वलाई आपसी सद्भाव र एकताको पर्वका रूपमा समेत लिने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
हाम्रा यस्ता मौलिक चाडपर्वले समाजमा भाइचाराको सम्बन्धलाई बलियो बनाउनमा टेवा मिल्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सार्वजनिक सम्पत्ति अद्यावधिक गर्न सरकारी कार्यालयद्वारा नै आल्टा लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।